आदरणीय दर्शकवृन्द नमस्ते, म रबिन पीएम। दर्शकवृन्द, आज म रोल्पाको राङ्सी आइपुगेको छु। राङ्सी जो उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ जन्मेको ठाउँ समेत हो। तत्कालीन माओवादीले सुरु गरेको 10 वर्षीय सशस्त्र जनयुद्धको बेला माओवादी अध्यक्ष प्रचण्ड, उनका परिवार डाक्टर बाबुराम भट्टराई, वर्षमान पुन, नन्दकिशोर पुन पासाङ लगायतका नेताहरू राङ्सीमा लगातार झन्डै 3 महिनासम्म बसेका थिए। रुकुमको खारा भिडन्तमा माओवादीले ठूलो क्षति बेहोरेपछि नेताहरू यहाँ आएर बसेको स्थानीयहरू बताउँछन्। भाग्य बलियो भनौँ या संयोग त्यस्तै पर्यो, प्रचण्ड लगायतका नेताहरू 3 महिनासम्म बसेको ठाउँ परिवर्तन गरेर हिँडे लगत्तै भोलिपल्ट राज्य पक्षबाट नेताहरू बसेको दुईवटा घरमा छेदविच्छेद हुने गरी अन्धाधुन्दा हवाई आक्रमण गरिएको थियो। त्यति बेलाको गोलीका खतहरू घरका भित्तामा अझै पनि जस्ताको त्यस्तै छ। सुरक्षाका लागि बनाइएको सुरुङ समेत उस्तै छ। अहिले त्यस क्षेत्रलाई युद्ध पर्यटन क्षेत्रको रूपमा संरक्षण गरिएको छ। राज्य पक्षबाट सुरक्षित रहन के के गरेका थिए माओवादीहरू? आफ्ना नेताहरूलाई कसरी पहरा दिन्थे जनमुक्ति सेनाले? आफू सुरक्षित रहन कस्ता भूगोल रोज्दथे नेताहरू? यसबारेमा जानकारी लिन हामी राङ्सी आइपुगेका छौँ। सुरुङ भित्रैबाट यसबारेमा जानकारी दिने प्रयास गरेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।
यो प्रचण्ड सुतेको पलङ म बसिरहेको छु। यही पलङमा चाहिँ उनी सुत्थे। घर चाहिँ यही हो दर्शकवृन्द। यो चाहिँ प्रचण्डले यहाँ चाहिँ सेल्टर लिएको घरमा छौँ हामी र त्यही घर हो यो, जहाँ उनी चाहिँ 3 महिनाभन्दा बढी समयसम्म यहाँ बसेका थिए र रुकुमको खारा आक्रमणपछि ठुलो क्षति बेहोरेपछि यहाँ चाहिँ बसेको भन्ने चाहिँ हामीले सुनेका थियौँ। र यसरी चाहिँ यो उपल्लो तालमा छौँ हामी चाहिँ, यो घर उपल्लो तला हो र यसरी चाहिँ यहाँबाट सुरुङमा जाने चाहिँ यहाँ यो चाहिँ तल जाने, यहाँ तल्लो तलाबाट चाहिँ सुरुङ हुन्छ। घर चाहिँ यही हो। आदरणीय दर्शकवृन्दहरू, सेतो गुराँस टिभीमा यहाँलाई स्वागत छ। आज हामी रोल्पा आइपुगेका छौँ। यो युद्ध पर्यटन क्षेत्र रोल्पासम्म आइपुगेका छौँ र हामीले यो 10 वर्षे तत्कालीन नेकपा माओवादीले 10 वर्षे युद्ध सुरु गरेको र यो ठाउँलाई चाहिँ एउटा आधार इलाका भनेर चिनिने ठाउँ हो र यसमा चाहिँ थुप्रै घटनाहरू भए र आज हामी एउटा यस्तो विशेष ठाउँसम्म आइपुगेका छौँ। यसमा चाहिँ हामीले तपाईँहरूलाई आज यस्तो एउटा एक्सक्लुसिभ जानकारी भनौँ, यसको बारेमा चाहिँ हामी तपाईँलाई जानकारी दिँदैछौँ। र खास गरी तत्कालीन 10 वर्षे जनयुद्धको बेलामा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वर्षमान पुन, नन्दकिशोर पुन पासाङ र प्रचण्डका परिवारहरू बसेको घरसम्म आइपुगेका छौँ र हामी यो सुरुङको भिडियो तपाईँले आज देखाइरहेका छौँ र तत्कालीन राज्य पक्षबाट सुरक्षित भएर बस्नको लागि यो खास गरी यो सुरुङ निर्माण गरिएको भन्ने हामीले बुझेका छौँ। देख्न सक्नुहुन्छ, यो सुरुङ बनाउनलाई चाहिँ निकै नै मेहनत, निकै नै पसिना बगाउनु परेको थियो पार्टी नेतृत्व लगायत जनमुक्ति सेनाहरूलाई। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, यति ठुला ठुला ढुङ्गाहरू प्रयोग गरेर यो सुरुङ निर्माण गरिएको छ र कतिको यो सुरक्षित छ, यहाँ चाहिँ यो जोखिमपूर्ण छ हाम्रो यो यात्रा, तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। हेर्नुहोस्, कतिपय ठाउँहरूमा चाहिँ यहाँ भित्तामा माटै माटो छ र माथिबाट यति ठुलो ठुलो ढुङ्गाहरू राखिएको छ र यहाँ त्यति बेलामा चाहिँ यही सुरुङभित्रै केही भयो भने हामीलाई चाहिँ यहाँ चाहिँ खतरा पनि हुन सक्छ।
यो धेरै पहिले बनाएको सुरुङमा माथिबाट एउटा ढुङ्गा मात्रै खस्यो भने पनि यहाँ चाहिँ खतरा हुन सक्छ, तर हामीले जोखिमै मोलेर तपाईहरूलाई यो सुरुङको बारेमा जानकारी गराइरहेका छौँ। खास गरी यो क्षेत्रमा रोल्पाको यो परिवर्तन गाउँपालिका अहिलेको राङ्सी गाउँसम्म हामी आइसकेका छौँ र यो सुरुङ देखाइरहेका छौँ। र यो निकै नै लामो सुरुङ छ। यहाँ चाहिँ माथि प्लास्टिक लगाइएको रहेछ, यो माटै माटो। यहाँनिर चाहिँ अलिकति साँगुरो छ र हामीलाई गाह्रो हुनसक्छ, अलि बिस्तारै। र खास गरी अहिलेको हाम्रो उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको गाउँ पनि हो यो। उहाँ चाहिँ जनमुक्ति सेनाको कमान्डर हुँदै अहिले उपराष्ट्रपतिसम्म पुग्नु भएको छ। निकै नै साथ सहयोग र समर्थन पाएका थिए रोल्पाली जनताहरूको त्यति बेला प्रचण्ड लगायत उनको नेतृत्वले, र निकै सुरक्षित भएर पनि केही समयसम्म यहाँ बसेका थिए प्रचण्ड र उनका परिवार सँगसँगै अन्य नेताहरू। खास गरी चाहिँ यहाँको चाहिँ मुख्य एउटा घटना परिघटना चाहिँ के छ भने यहाँ प्रचण्ड बसेको ठाउँमा तत्कालीन राज्य पक्षबाट शाही नेपाली सेनाले हवाई आक्रमण गरेको थियो प्रचण्ड लगायतका नेतृत्व बसेको घरमा, र निकै चौतर्फी हमला गरेको थियो घरमा। केही दिन पहिला मात्रै प्रचण्ड यहाँको बसाइ सारेर अन्यत्र हिँड्नु भएको थियो र त्यसको लगत्तै केही घन्टामा अर्थात् भोलिपल्ट मात्रै यहाँ चाहिँ राज्य पक्षबाट चौतर्फी रूपमा हवाई आक्रमण भएको थियो र दुईवटा घरलाई क्षतिग्रस्त बनाइएको थियो। र त्यही घर जहाँ प्रचण्डले एउटा सेल्टर लिनुभएको थियो, त्यो घर अहिले चाहिँ युद्ध पर्यटनको रूपमा त्यसलाई चाहिँ संरक्षित गरेर राखिएको छ। त्यो सम्बन्धी भिडियो पनि हामीले तपाईँलाई देखाउने नै छौँ। र यो एउटा यो विशेष भिडियो हामी पहिलो पटक यसरी जोखिम मोलेर यो यात्रामा छौँ। तपाईँहरूलाई यसको बारेमा एक्सक्लुसिभ जानकारी दिइरहेका छौँ। हेर्नुहोस्, यसरी चाहिँ ढुङ्गाहरू प्रयोग गरेर बनाइएको थियो र त्यो बेलामा पनि सिमेन्ट र बालुवा मिसिएको पर्खाल यसरी चाहिँ बलियो पर्खाल चाहिँ लगाइएको छ दर्शकबिन। र यो सुरुङ कतै ओह्रालो पनि छ, कतै उकालो पनि छ र कतै तेर्सो तेर्सो पनि छ। निकै नै जोखिमपूर्ण हाम्रो लागि, तर हामीले यसलाई चाहिँ हामीले यो अवसर हामीले पाउनुलाई चाहिँ एकदमै आफूलाई गौरवान्वित र साहसी सम्झिएका छौँ। हामी चाहिँ यो सुरुङमा छौँ। हामीले यो भिडियो तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ दर्शकबिन। अलिकति यो उकालो छ यहाँनिर, बिस्तारै त्यहाँ तपाईँको पछाडि चाहिँ त्यो ढुङ्गा छ है। यो उकालो काटिसकेपछि यहाँ अलिकति यस्तो उकालो, अहिले चाहिँ हामी उकालोमा छौँ। तत्कालीन अवस्थामा त्यति बेला प्रचण्डले बसाइ नसरेको जस्तो भइदिएको भए त्यहाँ धेरै ठुलो मानवीय क्षति हुने थियो, तर भाग्यवश उनी चाहिँ पहिलो दिन यहाँको बसाइ छोडेर अन्यत्र हानिएका थिए र त्यसको भोलिपल्टै निकै भीषण रूपमा चाहिँ उनी बसेको घरमा चाहिँ छेद विच्छेद हुने गरी हवाई आक्रमण भएको थियो सरकारी पक्षबाट। हामीलाई लाग्न सक्छ सम्भवतः यो घरले, यो सुरुङले उनलाई यति सुरक्षा नदिएको भए आज पार्टी नेतृत्वहरू जुन स्थानसम्म पुगेका छन् त्यो स्थानसम्म पुग्ने हैसियतमा रहनुहुने थिएन होला। निकै नै मेहनत गरेर बनाइएको छ। हुन त मान्छेको गुनासोहरू आउन सक्छ, गाउँमा चाहिँ आफू एउटा सत्तामा पुगेर मन्त्री बनेर गाउँलाई चाहिँ बिस्तारै बिर्सिँदैछ भन्ने एउटा गुनासो हुन सक्छ। तर यदि उहाँहरूको हातसम्म यो भिडियो पुग्यो भने पक्कै पनि उहाँहरूले एकचोटि यो ठाउँलाई, यहाँको हावापानी, यहाँको समाज, यहाँको संस्कृति र यहाँको स्थानीयको माया, सहयोग, समर्थनलाई पक्कै पनि एकचोटि गम्भीर भएर सम्झिन बाध्य हुनुहुनेछ। यसकारण पनि हामीले यो भिडियो लिइरहेका छौँ। कतै कतै अलि साँगुरो छ, यहाँनिर अलि जोखिम छ। यता यो चाहिँ अलिकति ठुलो रहेछ, यहाँ जोखिम छ, ढुङ्गा पनि खस्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति छिटो क्रस गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ सुरक्षा लिएर यस्तो अवस्थामा सुरक्षित भएर बसेका थिए। राज्य पक्षबाट सुरक्षित हुन यस्ता विभिन्न जुक्तिहरू प्रयोग गर्दै 10 वर्षसम्म लगातार यसमा जनयुद्ध भयो र थुप्रै मानवीय क्षति पनि भयो र निकै रगतको खोला पनि बग्यो र उनीहरूले एउटा सपना लिएर जुन जनयुद्धको सुरुवात गरेका थिए। दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पर्खाल यस्तो किसिमको छ। कति टाइम लाग्यो हामीलाई, अझै हामी चाहिँ धेरै अगाडि पुग्नु छ। दर्शकबिनहरू, हामी यो सुरुङभित्रै छौँ र हामीले यो भिडियो कति पनि सम्पादन नगरिकन जस्ताको तस्तै तपाईँहरूलाई देखाउनेछौँ। र खास गरी हामी रोल्पा र रुकुमको यात्रामा जनयुद्धका कुराहरू र एउटा चाहिँ यो ऐतिहासिक पनि हुन सक्छ, एउटा देश परिवर्तनको क्रममा 10 वर्षे जनयुद्ध भयो र त्यो बेलामा चाहिँ कसरी युद्धहरू भएका थिए, कस्तो अवस्थामा नेकपा माओवादी को नेताहरू र नेतृत्वहरू कसरी सुरक्षित भएर हिँडेका थिए, कसरी उनीहरूले जनजीविका चलाएका थिए भन्ने खालका कुराहरूलाई हामीले अलिकति औलाउने क्रममा आज हामी यहाँ रोल्पाको राङ्सीसम्म आइपुगेर यो भिडियो तयार गरिरहेका छौँ। र हामीले यहाँको यो सुरुङको बारेमा र यहाँ चाहिँ प्रचण्ड लगायतका नेताले सेल्टर लिएका घरको बारेमा पनि हामीले यहाँका स्थानीयसँग पनि कुरा गरेका छौँ। र निकै नै ऐतिहासिक बन्यो त्यो क्षण। हजारौँले बलिदानी दिएका छन् यो 10 वर्षे सशस्त्र जनयुद्धको क्रममा। रोल्पा रुकुम माओवादीको आधार इलाका भनिएकै आधारमा हामी यस क्षेत्रमा कसरी युद्धहरू भएको थियो, राज्य पक्षले चाहिँ कसरी कमजोर बनाउन खोजेको थियो, उनीहरूलाई कसरी आक्रमण गरेको थियो र विद्रोही पक्ष भनेर तत्कालीन चिनिने त्यति बेलाको माओवादीले कसरी प्रतिकार गरेको थियो र कसरी उनीहरू सुरक्षित भएर लागेका थिए भन्ने कुरालाई हामीले देखाउन खोजेका हौँ। यो अर्थमा पनि यो भिडियो एकदमै ऐतिहासिक हुन सक्छ र यति सङ्घर्ष गरेर यस्ता सुरुङहरूको बसाइ निकै नै मेहनत गरेर आज पार्टी नेतृत्व त्यहाँसम्म पुगेको छ र पुगेको थियो। यस अर्थमा पनि हामीले यसलाई महत्त्वपूर्ण रूपमा लिएका छौँ। हामी कहाँनिर आयो? ए, अब हामी कहाँनिर आयो हामीलाई पनि थाहा छैन। यद्यपि यो सास फेर्नलाई अलिकति गाह्रो भएको जस्तो महसुस पनि हुन्छ। धेरै लामो यो जस्ताको तस्तै त्यो क्यामेरा ठोकिला है, जस्ताको तस्तै हामीले चाहिँ देखाउनेछौँ यो भिडियोलाई चाहिँ। यसरी हामी चाहिँ यो अन्तिम अब यहाँ हामी बाहिरबाट छिरेको, हामी यहाँसम्म आइपुग्यो। अगाडि जानु माथि यहाँ यसरी चाहिँ सुरुमा हामी यसरी यसरी चाहिँ यहाँ निक्लिन आइपुगेका छौँ सुरुङको यात्रा चाहिँ। दर्शकवृन्द, अलिकति म तपाईँलाई देखाउन चाहन्छु, तत्कालीन प्रचण्ड एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्ड चाहिँ यही घरमा सेल्टर लिएर बसेका थिए र उनका परिवार र त्यति बेलाका सैनिक सेनाका जनमुक्ति सेनाका कमान्डर नन्दकिशोर पुन पासाङ यही घरमै सेल्टर लिएर बसेका थिए। यसरी चाहिँ यहाँबाट चाहिँ सुरुङ बाहिर निक्लिने सुरुङ चाहिँ जुन धेरै लामो, हामीले अहिले चाहिँ त्यो सुरुङ पनि क्रस गरेर आइसक्यौँ र यस्तो घरमा यस्तो मजबुत तरिकाले चाहिँ यहाँ बसेको थिए र बाँकी हामीले चाहिँ अन्य भिडियोहरू पनि यो बारेमा हामी देखाउनेछौँ।